पछिल्लो समयमा धेरै लाइभ दोहोरीमा आफ्नो प्रस्तुति प्रस्तुत गरिसक्नुभएका कलाकार हुनुहुन्छ हामीसँग, शंकर सुनार हुनुहुन्छ हामीसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much हजुरलाई।
के छ शंकरजी पछिल्लो यहाँको व्यस्तता?
एकदमै एकदमै ठिक छु। व्यस्तता थोरै लाइभ दोहोरीतिर हल्का व्यस्तमै छु। लाइभ दोहोरीतिर हिजो आज धेरैले फोन गर्नुभएको छ, यतातिर जाने।
व्यस्त हुनुहुन्छ है? हजुर। अहिले पछिल्लो समयमा त यहाँलाई धेरै देखिन थाल्यो नि युट्युबमा, के कति भयो तपाईँ गीत सङ्गीतमा लाग्नु भएको?
गीत सङ्गीतमा लागेको त्यति धेरै चाहिँ भएको छैन होइन, त्यही पनि पछिल्लो समयमा जस्तै यहाँहरूले यो अवसर दिनुभयो मलाई, मिडियातिर आइराख्ने दोहोरी गाउने अवसर दिनुभयो।
हजुर। हजुर।
त्यसैले जब म सर्वप्रथम त खरो मिडियालाई नै, हाम्रो गोविन्द सरलाई होइन, यहाँले गर्दा नै चाहिँ मलाई अगाडि आउने र सबैले मेरो अनुहार चिन्ने त्यो माहौल मिलेको हो होइन।
हजुर। हजुर।
त्यस पछाडि अब फ्याट फ्याट दोहोरीहरू हरेक मिडियाबाट ल गाउँ दोहोरी दोहोरी गाउन आउनु पऱ्यो भनेर भन्नुभएको छ। त्यो व्यस्तता बढिरहेको छ। कलाकार क्षेत्रमा लागेको अब धेरै भएको छैन। काठमाडौँ आएको बल्ल एक वर्ष भयो। काठमाडौँ आउनुभन्दा नि पहिला पोखरा बसेर गीत चाहिँ गाउँथेँ।
हजुर।
अब त्यता गाउँदाखेरि कलेज पढ्दै गीत गाउँदै गर्दाखेरि साङ्गीतिक क्षेत्रै मात्रै भनेर चाहिँ थिएन क्या।
हजुर।
अब त्यहाँ स्टुडेन्ट लाइफ एउटा होइन, बिहान कलेज जाने, साँझतिर दोहोरीतिर कहिले कसो जाने, त्यही पनि नजाने। अब पढ्ने भएपछि अब त्यो खर्च यताउति घरबाटै हुने भएको भएर त्यस्तो गाह्रो थिएन कि दोहोरीमा काम गरिएन। त्यस पछाडि रेडियोमा काम चाहिँ गर्थेँ।
ए, यहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो पहिला?
2.5 वर्ष चाहिँ रेडियोमा काम गरेँ कलेज पढ्दाखेरि।
ए हजुर हजुर। यहाँको घर परिवारतर्फ जाउँ न, धेरै गीत सङ्गीत सुनियो यहाँका गीतहरू धेरै सुनियो, धेरै रमाइलो गरियो। यहाँको घर परिवार, यहाँको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ स्याङ्जा जिल्ला हरिनास गाउँपालिका वडा नम्बर 4 हो अहिले चाहिँ।
हजुर। ए हजुर।
पहिला चित्रे भन्दा चित्रे।
कस्तो छ साङ्गीतिक फिल्ड अथवा सङ्गीत चाहिँ घर परिवारको साङ्गीतिक माहौल चाहिँ घरभित्र?
अब स्याङ्जा भन्ने बित्तिकै यहाँलाई पनि थाहा भयो होला, यहाँको घर पनि स्याङ्जा होइन।
हजुर हजुर।
यो अब स्याङ्जाको माहौल नै त्यस्तो छ। स्याङ्जामा त भैँसीले पनि दोहोरी गाउँछ अरे भन्ने चाहिँ होइन, कलाकार साथीहरू अन्य जिल्लाको साथीहरूको मुखबाट सुनिन्छ, त्यस्तो नै छ।
हजुर हजुर।
जस्तै म एउटा गीत सङ्गीत फिल्डमा छु होइन, तर मेरो साथी सर्कल, मेरो क्लासमेटहरू, साथीहरू सबले गीत गाउँथ्यो क्या त्यति बेला पनि होइन।
यो स्याङ्जाका मान्छे प्राय दुई। हजुर हजुर
त्यो अब दोहोरीको माहौल छुट्टै छ, केटाहरूले अलिअलि खाने बित्तिकै दोहोरी समाइहाल्छन् होइन। स्याङ्जातिरको माहौल त्यो एकदमै स्याङ्जाको त्यो छुट्टै छ कि भौगोलिक हिसाबले पनि, जिल्लाको नामले पनि होइन, त्यहाँको मान्छेहरू सबै गीत सङ्गीत क्षेत्रमा चाहिँ एकदमै झुकाव राख्ने र आफैले पनि गीत सङ्गीत क्षेत्रमा नभइकन पनि सबैले गाउँछन् क्या त्यहाँको मान्छेहरू सबै त्यस्तै।
हजुर। त भौगोलिक हिसाबले पनि त्यहाँका मान्छेहरू धेरै दोहोरी गाउँछन्। हजुर हजुर।
हाम्रो झन् फ्यामिली ब्याकग्राउन्डमा मम्मीहरू त अब यस्तो त्यो रत्याउली होइन, अब यस्तो बिहाहरूमा त्यस्तोमा सबै
रत्तेली गीत याद छ तपाईँले गाउँमा हुँदाखेरि गाएको?
रत्याउली गीत महिलाहरूले गाइन्छ, याद छ मलाई।
विशेष गरी महिलाले गाइन्छ क्या होइन रत्तेली त?
त्यो मम्मीहरू सानसानोमा हामी जाँदाखेरि मम्मीहरूले त्यो गाएको कुनै कुनै चाहिँ याद छ।
हजुर, सुन्न मिल्छ अहिले?
सुन्दा के भयो सुनाइदिउँ होइन।
हजुर ठिकै छ, सुनाउ न।
हे के ल्यायो रे लैले कपर थालो मिलको तेलैले भन्नेहरू यिनीहरू चाहिँ कता कता याद छ मलाई।
ए हजुर। तपाईँलाई अत्यन्तै मन परेको गीत सङ्गीतमा फिल्डमा नआउँदै होइन, गाउँमै हुँदा स्कुल पढ्दाखेरि अत्यन्तै मनपर्ने गायक चाहिँ को थियो?
हजुर हजुर, मलाई अत्यन्तै मनपर्ने भन्दा पनि त्यस्तो यही हो भनेर त थिएन। मलाई एकदमै मन चाहिँ त्यति बेला गाउँमा पढ्दाखेरि लास्टै मन पुष्कल शर्मा पर्थ्यो।
हजुर हजुर। पुष्कल शर्मा।
उहाँको गीतहरू एकदमै हेरिन्थ्यो, सुनिन्थ्यो।
हजुर।
फेरि गाउँतिर त पुष्कल दाईको यति धेरै छ नि होइन, गाउँतिर त उहाँको गीत होइन, अनि विष्णु माझीको यो के अरे गीतहरू होइन, यो आमा हो बुढी हुँदै गयो, हाम्रो गोविन्द सरले गाएको गीतहरू होइन, यो गीतहरू एकदमै एकदमै मन पर्थ्यो। त्यो एकदम सुन्ने खालको गीतहरू चल्थ्यो नि त अहिले पहिला हामी सानो सानै स्कुल पढ्दाखेरि।
हजुर।
त्यो भएको भएर फ्यान चाहिँ म पुष्कल दाईको चाहिँ लास्टै फ्यान थिएँ त्यति बेला। पछि अब भेट भयो होइन, अब सर्कल यस्तै रहेछ भन्ने भयो, नत्र भने त्यति बेला दाईको गीत अति सुन्ने त्यस्तो थियो।
यस्तै छ भन्ने भयो। हजुर। गायिका चाहिँ को मन पर्थ्यो?
अब विष्णु माझीहरू भइहाल्यो, अब पूर्णकला दिदीहरू त अलिक पछि नै आउनुभयो हो, त्यस्तो थियो।
हजुर। यति बेला तपाईँको आवाजमा तपाईँलाई मन परेको गीत सुनाउ न यति बेला।
मलाई एकदमै मन परेको गीत अहिले पछिल्लो समयमा चाहिँ कपाल कोरेर नै हो होइन, एकदमै मनपर्ने हाम्रो खेम सेन्चुरी दाईले, खेम सेन्चुरी सम्झना भण्डारी यहाँहरूले गाउनुभएको, यहाँहरूलाई सम्मान छ।
हजुर। खेम सेन्चुरीले गाउनुभएको, सँगै सम्झना भण्डारीले गाउनुभयो होइन? हजुर।
यहाँहरूको गीत थोरै गाउन चाहन्छु।
हुन्छ।
एकदम मन परेको टुक्का चाहिँ लास्टको टुक्का, हे धनको भारी।
हजुर।
बोकेर फर्किन्छु यति भन, जीवनभर पर्खिन्छु कपाल कोरेर
कपाल कोरे
कसरी जाने हो म यहाँलाई छोडेर।
जाने हो मायालाई छोडेर।
अत्याधिक मनपर्छ यो गीत अहिले।
गीत सङ्गीतमा अत्यन्तै झुकाव थियो।
गीत सङ्गीतमा अब स्कुल लेभलमा अब यताउति सबै होइन, अब
स्कुलमा भाग लिने क्यार्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
ए कुरै नगरौँ भागको त स्कुलमा होइन, कति लिन्थ्यो। म पहिला सानैदेखि मलाई याद छ, 3 क्लासमा पढ्दा चाहिँ छिनको छिनेम भन्ने गीतमा अब सेकेन्ड फर्स्ट त को भएको थियो त्यो याद भएन, म चाहिँ सेकेन्ड भएको थिएँ क्या, आफैले लेखेर गीत होइन।
जस फर्स्ट सेकेन्ड चाहिँ हुनुहुन्थ्यो।
फर्स्ट सेकेन्ड चाहिँ भएर पढ्न त म जिरै हो होइन, पढ्न आउँथेन मलाई त्यति, 5सम्म हुन्थेँ।
हजुर।
अनि त्यो यस्तो प्रतियोगिता अब यस्ता उति क्रियाकलाप यताउति खेलकुदमा चाहिँ भइरहन्थेँ कि भइरहन्थेँ।
भइरहनु। घर परिवारबाट कतिको सपोर्ट गर्नुहुन्थ्यो? जस्तो अब गाउँघरमा त अब गीत गाउने पेसा राम्रो होइन भन्ने त्यस्तो हुन्थ्यो कि अलिअलि पहिला, अहिले त अलि बढी सपोर्ट हुन लाग्यो, अलि धेरै होइन, रियालिटी सोहरू अलि बढ्दै गए, पछिल्ला समयका कलाकारहरूलाई राम्रो प्रस्तुति पनि राम्रो पनि नजर पनि फरक पर्दै गयो।
अचम्मै सपोर्ट, बढी सपोर्ट हुन लाग्यो। प्रश्न
पहिला चाहिँ अलि नराम्रो दृष्टिले हेरिन्थ्यो कि कलाकारहरूलाई। जस्तो तपाईँलाई चाहिँ सपोर्ट कतिको थियो कलाकार बन्छु भन्दाखेरि?
कलाकार अब सानैदेखि अब स्कुलतिर नाच्ने होइन, गाउने, त्यो भएको कारणले पनि फेरि हाम्रो मम्मीलाई पनि यस्तो एकदम मनपर्ने क्या, मम्मी पनि आफै गाउनुहुन्छ, मिठा मिठा गीतहरू गाउनुहुन्छ मम्मीले।
हजुर।
मम्मीलाई नि
मम्मी कति वर्ष हुनुभयो?
मम्मी चाहिँ 47 वर्ष हुनुभयो अहिले, धेरै धेरै हुनुहुन्न।
47, भनेपछि धेरै नहुनु। बुवा कहाँ हुनुहुन्छ तपाईँको?
मेरो बुवा इन्डिया हुनुहुन्छ,
इन्डिया हुनुहुन्छ, जागिरको सिलसिलामा।
जागिरको सिलसिलामा हुनुहुन्छ। मम्मी मेरो तिनजना दाजुभाइ हामी, ठुलो दाइ पनि इन्डिया बाबासँगै छ, माइलो दाइ बाहिर छ, म चाहिँ यहीँ छु काठमाडौँमै, कान्छो म चाहिँ।
दाजुभाइ कति तपाईँको? हजुर हजुर। तपाईँ कान्छो? हजुर।
मम्मीलाई एकदमै मन पर्थ्यो,
कान्छोलाई कतिको माया छ अरू दाजुभाइ मम्मी बाबाको घर परिवारबाट?
एकदमै धेरै, एकदमै धेरै माया गर्छु।
भाग्यमानी भन्छ नि त दाइहरूले कन्न।
भाग्यमानी हो म। पहिला पहिला पहिलै पहिला होइन, मम्मीले अब मलाई कान्छा कान्छा भनेर एकदम कान्छी कान्छा भन्ने होइन, त्यो भएर अब भाग्यमानी एकदमै म कान्छो भएर मम्मीहरूले एकदमै रुचाउने, दाईहरूले सबैले लास्टै माया गर्छ। भाउजू, जेठी भाउजू, म त्यस्तै 5-6 पढ्दाखेरि दाइले बिहा गरेको, माइलो ठुलो दाइले, जेठी भाउजूले पनि एकदमै माया गर्छ, सबैले माया गर्ने।
हजुर, माया गर्ने। हजुर। भनेपछि अब यहाँका रेकर्ड गीतहरू आयो कि आएनन् त बजारमा?
रेकर्ड गीतहरू आएको नआएको होइन होइन, पहिला पहिला मैले पोखरामै गरेको थिएँ आचार्य डिजिटल स्टुडियोबाट, अनि गीत चलेन।
हजुर।
दुईवटा गीत चाहिँ मैले त्यहीँ गरेको थिएँ। मेरो एउटा चाहिँ एल्बम थियो हाम्रो विनोद रामधन दाईको लाई शब्दमा, नवीन सरको शब्दमा गाएको थिएँ।
गाउनु भएको थियो। हजुर।
अनि अर्को चाहिँ मेरो र राजेन्द्र पोखरेल भन्ने एकजना साथी एकदमै मिल्ने मसँग, उसको र मेरो थियो तिजको गीत होइन, दुर्गा छेत्री दिदी।
हजुर
हामी यसरी गरेका थियौँ। पोखरातिर गरेको गीतै नचल्ने कि राम्रो भएर हो कि नराम्रो भएर हो कि होइन, मेहनत उति गर्ने हो, लगानी उति नै हो, समय हो कि त्यो चलेन गीत चाहिँ।
हजुर। संयोग हो कि होइन? जस्तो कलाकारहरूलाई चाहिँ बढी केटीप्रति आकर्षित हुने, बढी लभको झमेलामा पर्ने होइन, यस्तो हुन्छ भनिन्छ, तपाईँको चाहिँ के छ?
अब कलाकार भन्दा नि सबै हो, टिनेज होइन, टिनेजमा अब सबैले
हजुर। विशेष गरी कलाकारमा चाहिँ बढी हुन्छ, अब
त्यो कलाकारमा के कसरी देखिने, कसरी देखिने हो, ग्ल्यामर फिल्ड हो होइन, कसरी देखिने भन्दा हामी दोहोरीमा काम गर्छौँ होइन, अनि त्यो दोहोरीमा लाने ल्याउने सबभन्दा मेन पोइन्टै त्यही हुन्छ दोहोरीमा होइन।
ग्ल्यामर फिल्ड हो नि त। हजुर। हजुर।
अनि त्यो भएको कारणले पनि अब कलाकारहरू ए त्यसलाई त त्यस्तो होला, यिनीहरू त त्यस्तो होला भन्ने सोच हो होइन, नत्र भने प्रायः सबै मान्छे त्यस्तै हुने त। कलाकारहरूमा त्यति देखिने हो। फेरि गीतहरू पनि बजारमा ब्लास्ट भएका गीतहरू पनि तिम्रो माया यताउति आउँछ होइन, त्यो भएको कारणले गर्दा मान्छेको सोचाइमा ओहो कलाकार हो भइहाल्यो होला, जताततै घुमेर हिँड्ने होइन, घुमेरै हिँड्ने कलाकार नभइकन पनि गाउँतिर पनि कोही यति घुमेर हिँड्ने मान्छेहरू छ भने ए यो त यस्तै हो भन्ने हुन्छ नि त, त्यस्तो हो कि।
हजुर। यस्तै हो भन्ने भन्ने। ल त्यो बेला मिठो यो जाडोमा मिठो एउटा गीत सुनाउनु नि त फेरि अर्को।
अब यो जाडोमा एकदमै
यो मौसममा चाहिँ तपाईँ कुन गीत गाउन चाहनुहुन्छ?
मिठो गीत यो मौसममा एउटा के गीत गाउने, आमा हो कति दुःख गरेर पढाए पुल पुल्याउँदै हुर्काए बढाए, कहिले सुख पाइन, सधैँ मेरै पिर गरेर ज्यान सुकाए आमा पेट भरेर खाइन। अब गोविन्द सरले जस्तै कति धेरै कति धेरै नि, म त दिनमा 4-5 चोटि फोन गरिरहेको हुन्छु मम्मीलाई एकदमै।
आमालाई कतिको मिस गर्नुहुन्छ काठमाडौँ बसेर? मम्मीलाई है? हजुर, जस गर्लफ्रेन्डलाई भन्दा बढी चाहिँ मम्मीलाई फोन गर्नुहुन्छ।
गर्लफ्रेन्ड चाहिँ छैन मेरो, गर्लफ्रेन्ड छैन मेरो, मम्मीलाई चाहिँ एकदम मिस गरिरहेको हुन्छु।
गर्लफ्रेन्ड छैन? हजुर हजुर
मम्मीहरूको माया छुट्टै छ।
हजुर।
मतलब
अन्तिममा पनि छौँ हामी, के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई तपाईँले?
सम्पूर्ण दर्शकहरूलाई thank you so much. यति छोटो समयमा मलाई एकदमै मेरो अनुहार मन पराइदिनु भएको छ सबैजनाले होइन।
तपाईँको अनुहार भन्दा पनि तपाईँले गाएको गीतहरू मन पराउनु।
गाएका गीतहरू प्रस्तुति त कस्ता छन् यहाँहरूले औँलाउने कुरा हो होइन।
हजुर,
जस्तै मेरो फोटो देख्ने बित्तिकै सबैले चाहिँ उस गर्नु भएको छ कि त्यो हेर्नुहुन्छ होइन।
कमेन्टहरूमा पनि तपाईँको शङ्करको हाँसो मन पऱ्यो भन्ने कमेन्टहरू आउँछ नि।
कमेन्टहरूमा पनि धेरै हाँसो मन पर्यो होइन, शब्दहरूको धेरै कुरा तारिफ आउँछ। फेरि धेरै साथी सर्कल कहिले कसो बाटोतिर भेट्दा पनि होइन, तपाईँ ओहो दोहोरीको खतरा मान्छे भेटियो भनेर भनिदिँदा एकदमै खुसी लाग्छ यहाँहरूको माया।
दर्शकको एउटा चिन्ता छ नि शङ्करजी, शङ्कर हामीले यत्रो धेरै माया गरेर शङ्कर पुलपुलिनी मायाले मातिन्छ कि भन्ने चिन्ता छ, के भन्नुहुन्छ?
मैले आफैले भन्छु, उहाँहरूले म्यासेज गर्दाखेरि आफैले भन्छु मैले, हजुर धेरै माया नगर्नु होला, म मात्नु पनि सक्छु भनेर भनिरहेको हुन्छु।
हजुर
कतिपय यो इन्टरभ्यू हेर्नु भएको छ उहाँहरूले त्यस्तो म्यासेज गर्नेहरूले, मैले भनिरहेको हुन्छु म मातौँला, हजुरहरूले धेरै माया नगर्नु होला भन्छु। अझै मैले म्यासेज आइरहेको हुन्छ नि त।
हजुर,
त्यही हो, एकदमै धेरै माया गर्नुभएको छ सम्पूर्ण दर्शकहरूले, मलाई माया गरिदिनु भएको छ। गीत सङ्गीत जसले लोक दोहोरीलाई माया गर्नुभएको छ पछिल्लो समयमा गीत सङ्गीतलाई, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल शङ्कर भनेर चिनाउन सफल हाम्रो प्रेम सागर दाई होइन, हाम्रो प्रयास मिडियाको दाई, सँगसँगै खरो मिडियाको हाम्रो गोविन्द सर, खुल्दुली मिडियाको हाम्रो सन्तोष राज सापकोटा सर, सँगसँगै पुन्टे अनलाइन टिभीको हाम्रो कमल दाई, जस्तै हाम्रो टाइम्स खबरको हिमेश दाई, सबैले एकदमै सपोर्ट गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई एउटा आग्रह गर्न चाहन्छु, मैले 2-4 दिन भयो मैले आफ्नै युट्युब च्यानल खोलेको छु, Shankar Sunar official YouTube channel खोलेको छु।
ए ल,
सबैजनाले इन्टरभ्यू हेर्नुभयो भने फ्याट्ट गएर मलाई चाहिँ त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला। Thank you so much सबैजनालाई, Thank you.
हस् त नि, धन्यवाद।